खबरदार, कोही कसैले बढुवाको निम्ति सरको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ दिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु। बढुवा गर्न पर्यो यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर। यो त म त्यो जसरी पनि सुन्नै चाहन्न, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन। क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। कति ठग्ने नेपाली जनतालाई, कति पीडित बनाउने नेपाली जनतालाई, कसैले त्यो छुट छैन। अनि यो त हुन्न, सिस्टममा जानु पर्यो भन्यो। लोकसेवाको बारेमा पनि त्यही भन्नुहुन्छ, लोकसेवामा भनिदिनु पर्यो, लोकसेवा आयोगमा नि भनिदिनु पर्यो भने किन चाहियो परिवर्तन क्या? अनि मैले त्यसो त हुन्न भन्यो भने मलाई के भन्छन् थाहा छ? तपाईँले नेपालमा राजनीति गरेर खानुहुन्न, फेरि चुनाव हार्नुहुन्छ भन्छन्। 100 पटक चुनाव हार्न छोड्छु, के अरे म तयार छु, तर लोकतान्त्रिक मूल्य मान्यता म छोड्दिनँ, निष्पक्षताको मूल्य मान्यता म छोड्दिनँ। सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। सबैले निष्पक्ष ढङ्गले गर्ने वातावरण बनाउनु पर्यो भनेर पो लड्या। हिजो अर्काले गरेको थियो, हामीलाई त्यसै गराइदिनु पर्यो भन्छ, त्यसरी हुँदैन। यत्रो ऐतिहासिक राजनीतिक परिवर्तन जो हामीले गऱ्यौँ र जसको रक्षा अहिले पनि हामी गरिराखेका छौँ, यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित राख्नु हुँदैन। यो राजनीतिक परिवर्तनबाट जनताले आफ्नो जीवनमा के पाए, आफ्नो पोल्टामा आफ्नो के पाए, काखमा के पाए भनेर उनीहरूले आफ्नै भोगाइबाट हामीले आफ्नो जीवनमा यति चिज पायौँ भनेर अनुभूत गर्ने अवसर दिन सक्नुपर्छ। त्यो भनेको सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो, विकास हो र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुरा गरेर नयाँ जीवन हामीले भोग्न पायौँ यो राजनीतिक परिवर्तनबाट र भन्ने अनुभूति जनतालाई हामीले दिलाउनुपर्छ। त्यो समृद्धिको कार्यभार आजको हाम्रो केन्द्रीय कार्यभार हो। आज यो सामाजिक न्यायसहितको समृद्धिको केन्द्रीय कार्यभार अथवा समाजवाद उन्मुख समृद्धिको केन्द्रीय कार्यभार पुरा गर्न सकेनौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। राजनीतिक परिवर्तन वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर मात्र यसको रक्षा हुन सक्दैन। यसको वास्तविक रक्षाको निम्ति यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायलाई नयाँ जीवन दिनु छ र नेपाललाई एउटा स्वाधीन, सुन्दर लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देशको रूपमा पनि हामीले चिनाउनु छ, विकसित गर्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। यो कार्यभार पुरा गर्नका निम्ति हामी सबै एकताबद्ध भएर जानु आवश्यकता छ। यस क्रममा हामी सबैभन्दा बढी दलित समुदाय पीडित भएको कारणले यो चारवटै कार्यभार पुरा गर्ने एकताबद्ध सङ्घर्ष, संयोजित सङ्घर्षलाई अगाडि बढाउँदै दलित समुदायमाथि भएको भेदभाव, उत्पीडन र हिंसालाई अन्त्य गर्न अतिरिक्त हामीले श्रम पसिना आन्दोलन गर्नुपर्ने आवश्यकता पनि छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्छ। त्यसमा सरकारको तर्फबाट अत्यन्तै गम्भीरताका साथ, दृढ प्रतिबद्धताका साथ अगाडि बढिने म तपाईहरूलाई वचन र विश्वास दिलाउन चाहन्छु। हामीलाई राम्ररी बोल्छ मित्रहरू। अब परिवर्तन पछाडिको 1.5 दशक जसरी बिते, संविधान जारी गरेपछिको 8 वर्ष जसरी बिते, त्यसरी नै यथास्थितिवादी ढङ्गले समय बितेमा न यो राजनीतिक परिवर्तनको, न हामी राजनीतिक पार्टीहरूको औचित्य पुष्टि हुन सक्नेछ, न उनीहरूको भविष्य सुनिश्चित हुनेछ भन्ने हामीलाई थाहा छ। त्यो बोध गरेर हामीले काम गर्न थालेका छौँ।